सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बरमा र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा अथवा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। हामीहरू भन्छौँ तिनका विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्। यी हामी विभिन्न तिथिमितिमा जन्म हुन्छ र जन्म भइसकेपछि पनि यी ग्रह, मण्डल, ताराहरूको गति अनुसार तपाईको कर्म निर्धारण हुन्छ। यसरी तिथिका स्वामीहरू पनि रहेका छन्। यी तिथिका स्वामीका नामहरू यस प्रकार रहेका छन्। जस्तो तपाईको प्रतिभादेखि अमावस्या औँसीसम्मको लागि 15 दिनको लागि 15वटा तिथि हुन्छ। यस्तै प्रतिभादेखि दुवै पक्षका तिथिहरूका स्वामीहरूका प्रतिपदाका अग्नि हुन् भने द्वितीयका ब्रह्मा हुन्। यस्तै तृतीयाका भनेका गौरी हुन् भने चतुर्थीका गणेश हुन् र पञ्चमीका भनेको नाग हुन्। यस्तै पञ्चमी तिथि नागको प्रभाव हो। यस्तै नागयोग चिनामा परेको छ भने पञ्चमी तिथि पार्नुहोस्, शनिबारको दिन पार्नुहोस् भनिन्छ। यस्तै षष्ठीका भनेको कार्तिकेय हुन् र कुमार भनिन्छ जसलाई। सप्तमीका भनेका सूर्य हुन्, सूर्य सप्तमीमा जन्मेका हुन् स्वामी, यी तिथिका स्वामी। अष्टमीका भनेका शिव भगवान हुन् र नवमीका भनेको दुर्गा हुन्। जस्तो नवमी दुर्गा, नवदुर्गा पूजा गरिन्छ दशैंमा, विजयादशमीमा, त्यसरी नवमीका भनेका दुर्गा हुन्। यसै दशमीका भनेको यमराज हुन्, स्वामी यमराज हुन्। एकादशीका विवेश्वर हुन्, देव हुन् भने द्वादशीका हरि हुन् भने त्रयोदशीका कामदेव हुन्, ये तिथिका स्वामीहरू। यस्तै चतुर्दशीका भनेको शङ्कर हुन्, पूर्णिमाका अमावस्याका भनेका चन्द्रमा हुन्। यस्तै तपाईँ पूर्णिमा तिथिमा जन्मिनुभयो, अमावस्या भनेको औँसी तिथिमा जन्मिनुभयो भने त्यसका स्वामी चन्द्रमा हुन् भनेर यी यसरी 15वटा तिथिका यी 15वटा स्वामी पनि रहेका छन्। यी तिथिका स्वामीहरू पनि रहने गर्दछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न योगहरू रहन्छ। यस्तै बिहान, दिउँसो, बेलुका, राति यी 24 घन्टा हुन्छ। ती 24 घन्टामा 8वटा मुहुर्त हुन्छ। ती 8वटा मुहुर्तमा शुभ, अमृत, लाभ, काल, रोग, चर र अभिजित मुहुर्त पनि हुन्छ। शुभ, अशुभ, काल, रोग, शुभ बेला पनि हुन्छ, चर पनि हुन्छ र काल बेला पनि हुन्छ। र यो के हुन्छ भन्दाखेरिमा यी 8वटा बार बेला हुन्छ, 8 तिया 24 बनेको हुन्छ। यसरी यी एक दिनमा 24 घन्टा हुन्छ। यसरी चन्द्रमा एउटा राशिमा बस्दाखेरिमा तपाईको 9वटा अक्षर हुन्छ। जस्तो चन्द्रमा मेष राशिमा बस्यो भने 9वटा अक्षरको भोग गर्नुपर्छ। चन्द्रमाले 54 घन्टा, 56 घन्टा, 58, 64 घन्टासम्म रहन्छ। जस्तो अब भदौको महिना, श्रावणको महिना, 32को महिना भयो भने चन्द्रमा एउटा राशिमा 64 घन्टा, 62 घन्टासम्म रहनुपर्छ। यसरी 62 घन्टासम्म एउटा राशिमा बस्दाखेरि तपाईको राशि चाहिँ एउटै आउँछ, तर अक्षरहरू, ग्रहको डिग्रीहरू, कोठाहरू फरक पर्न जान्छ, नक्षत्रहरू फरक पर्न जान्छ। जस्तो कि तपाईको चिनाको कुण्डलीमा एउटा नक्षत्रले 9वटा अक्षरको एउटा राशि बन्छ भने 9 7 63, एउटा अक्षर कहिले 6 घन्टा, कहिले 7 घन्टा, कहिले 5 घन्टासम्म बसिदिन्छ तपाईको चिनाको कुण्डलीमा एउटा अक्षर हो। त्यसो भएको कारणले अब तपाईँ राति 1-2 बजेतिर जन्मिनुहुन्छ अनि त्यहाँबाट होइन गुरु समय फरक परेर हो कि बिहान 4 बजेको हानेर हेरिदिनुहोस् त भन्नुहुन्छ। एउटा अक्षर तपाईँको 6 घन्टा, 7 घन्टा, 5 घन्टा बस्छ भनेपछि तपाईँ अगाडि जन्मिनुहोस् चाहे पछाडि जन्मिनुहोस्, यदि चन्द्रमाले राशि परिवर्तन गरेर जान लागेको रहेछ भने अब नक्षत्र, अक्षर, राशि नै फरक पर्ला। नत्र भने तपाईँको त्यो 4-5 घन्टा, 6 घन्टा, 7 घन्टासम्म एउटै अक्षर रहन्छ। जस्तो तपाईँ 10 बजे जन्मिनुभयो, 10 बजे तपाईँको चन्द्रमा राशि मेष राशिमै छ, अब लेबाट लोमा गयो। अब त्यो लोमा गइसकेपछि त्यो लोमा त तपाईँको 5 घन्टादेखि 7 घन्टासम्म बस्छ। तपाईँको त्यो 5 घन्टादेखि 7 घन्टासम्म जन्मिने मान्छेको त्यो लो अक्षरबाटै नाम आउँछ। र तर के हुन्छ, कुनै ग्रहले राशि परिवर्तन गरिदिन्छ, कुनै ग्रहले नक्षत्र परिवर्तन गरेको हुन्छ, त्यो कुनै ग्रहले के गरेको हुन्छ, कोठा परिवर्तन गर्न खोजेको हुन्छ, कुनै ग्रहले मुहूर्त परिवर्तन गर्छ। जस्तो अभिजित थियो भने चर हुनसक्छ, लाभ हुनसक्छ, काल हुनसक्छ, रोग हुनसक्छ बेला, त्यसरी त्यता परिवर्तन गर्न सकेको हुन्छ। उता राशि स्वामीहरू परिवर्तन गर्न सकेका छन्, कुनै तिथिमिति घटबड हुन्छ, यसरी चाहिँ तिथिका स्वामीहरू परिवर्तन हुन सक्छ। अन्य तपाईँको ग्रहहरू, अन्य कोठाका ग्रहहरू चेन्ज हुन सक्छन्। जस्तै सूर्यले राशि परिवर्तन गर्न सक्छ, महिना चेन्ज हुन लाग्छ भने। मङ्गल, बुध, बृहस्पति, शुक्र, राहु केतुले पनि समय परिस्थिति पुगेको छ भने राशि परिवर्तन गर्न सक्छन्। त्यसो भएर सबैको यो चाहिँ एउटा के भने निश्चित बिन्दु र निश्चित प्रमाणित र सही प्रमाणको आधार हुन्छ। त्यसो भएर मात्रै तपाईँको चिनाको कुण्डलीको फलादेश मिल्ने। त्यसो भएर हामी भन्छौँ तपाईँको अन्दाजी यति बजेदेखि यति बजे समय भन्नुहोस्। जस्तो तपाईँ 3 बजे जन्मिनुभयो, 3 बजे जन्मिनुभयो, नाम राशि नक्षत्र त्यही आयो। अब तपाईँ 2 बजेको हानेर हेर्ने त्यही आयो, 1 बजेको हानेर पनि त्यही आयो, 4 बजेको हानेर हेर्दा 3 बजेको हेरेर आए पनि त्यही आयो भने मेरो नाम राशि नक्षत्र त्यही रहेछ है भन्ने कुरो विचार गर्नु पऱ्यो। अब पढेर डिग्री पिएचडी पास गरिसक्नुभयो, नाम राशि नक्षत्र सर्टिफिकेटको र उसको हान्नुहुन्छ, यो नाम छ भन्नुहुन्छ, उता चिना एकातिर छ, नाम राशि नक्षत्र एकातिर छ, कर्म एकातिर छ, घर एक ठाउँ छ, बसाइ एक ठाउँ छ, अनि काम एक ठाउँ छ, बिजनेस व्यापार एक ठाउँ छ भने जस्तै हो। त्यस्तै त्यस्तै अवरोध हुन्छ। त्यसो भएर तपाईँले के गर्नुपर्छ भने आफ्नो समय, आफ्नो नाम राशि नक्षत्र पनि त्यसरी प्रुभड गर्न जान्नुपर्छ भनिएको छ। अब कतिलाई मन लाग्छ कि कतिलाई मन लाग्दैन। त्यसो भएको कारणले अब सबैले गर्नै पर्छ भन्ने कुरा पनि होइन, आफ्ना आफ्ना इच्छाका कुरा, बुद्धिका विवेकका कुराहरू हुन्। अब जस्तो तपाईँ 1 बजे जन्मिने मान्छे सर्जरी अपरेसन भएर जन्मियो, उसको आमालाई नराम्रो ग्रह चलेको थियो, उसको आमाको जन्ममिति फरक थियो। अब त्यही 1 बजे र 50 मिनट जन्मिने मान्छे नर्मल जन्मियो, उसको आमालाई राम्रो ग्रह चलेको थियो। उसको चिनाको कुण्डलीमा 1 बजेर 10 मिनट 50 मिनट जाँदाखेरि उसको चिनामा चाहिँ भ्रामरी चल्दै थियो अथवा बुध चल्दै थियो, नर्मल जन्मियो। अब आधी घन्टा अगाडि जन्मियो, उसको आमाको चिना कुण्डलीमा नराम्रो ग्रह चल्दै थियो, उसलाई पनि नराम्रो ग्रह चलेको थियो, अपरेसन भयो। त्यसरी यो ग्रहहरूको अवस्था व्यवस्था हुन्छ। उसको आमालाई के चलेको थियो त, पितालाई के चलेको थियो र उसको किन अपरेसन भयो? अब सन्तान जन्मिएको छ, सन्तान जन्मिँदा बित्तिकै 8 वर्षमा सङ्कटा ग्रह चल्यो। माता स्थानमा औँसी तिथि योग लिएर जन्मियो, ऊ जन्मेदेखि 8 वर्षमा सङ्कटा ग्रह चल्यो भने 10 दिन 15 दिन 1 महिना 4 दिनभित्र उसको आमा भेन्टिलेटरमा रहन्छ। किनकि माता स्थानमा औँसी तिथि योग पऱ्यो, मातालाई रक्त सञ्चारको समस्या आयो, मुटुको धड्कनको गतिमा समस्या आयो। यसरी तपाईँहरूको हुने हो। त्यसो भएर एकै दिन जन्मियो, एउटै तिथिमितिमा जन्मियो, अनि नाम राशि नक्षत्र त एउटै भयो, तर कर्म किन फरक भयो भन्ने कुरा विचार गर्नु पर्यो। त्यसो भएर सबै कुराहरू के हुन्छन् भन्दा तपाईँको चिनाको कुण्डलीमा लेखिएका हुन्छन्। त्यो चिनाको कुण्डलीमा लेखिएका योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ, त्यसरी बुझ्नुपर्छ। त्यसो भएर यो के हुन्छ भन्दाखेरिमा जीवनसँग सम्बन्धित शास्त्र हो ज्योतिष शास्त्र। तपाईँको जीवन कस्तो छ त, कस्तो बनाउन चाहनुहुन्छ र के के गर्नुहुन्छ भने यो जीवनसँग सम्बन्धित शास्त्र हो, कुनै खेलौना सम्बन्धीको शास्त्र होइन। तपाईँ कसरी जन्मिनुभयो, कति कति वर्षमा के गर्दै हुनुहुन्छ, के गरेपछि के परिणाम, के फल भोग्नुपर्ने, चिनाको कुण्डलीमा कस्ता योगहरू छन्, ती योगले तपाईँलाई कस्तो फल प्राप्त गराइदिन्छन् र तपाईँको दुःखदायी जीवन, सुखदायी जीवन, सफल जीवन, असफल जीवन भन्ने कुराको प्रमाणित हुन्छ। त्यसो भएर हामीले भनेका छौँ ग्रहको प्रभाव मात्रै होइन है, जन्मदिने मातापिताको जिन तत्त्वहरू, खानपिन, वातावरणको पनि प्रभाव पर्छ, विज्ञानले त्यो भन्छ भनिरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु, हजुर नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, 2059 साल छोरीको
हजुर
नातिनीको 2059 साल 11 महिना 25 गते बेलुका 8:45 गुरु,
हजुर, 11 महिना 25 गते बेलुका 8:45, जन्म जिल्ला
भक्तपुर।
59 60 22 23 वर्षको हुनलाई चाहिँ त नानी होइन।
हजुर हजुर हजुर
अब नानीको आइतबारको जन्म वृक्ष राशि आउँछ के रे?
हजुर हजुर
अब अ आ ईबाट एबाट ओबाट नाम आउँछ होइन।
हजुर
भाग्यमा ग्रहण दोष छ हेर्नुहोस्, नानीको जागिर खाने कुण्डली हो, तर विदेश जाँदा राम्रो हुन्छ भन्छ, कतातिर छन्?
हजुर विदेशै हो गुरु।
ल बिहेको लगन चल्या त हजुर, राम्रो छ त अहिले।
हजुर हजुर हजुर
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अलि अब तर्सिने झस्किने भाग्यमा ग्रहण दोष रहेछ होइन।
हजुर हजुर
अब यो बिहेको लगन चलिरहेछ हजुर है त।
हस् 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 हस्।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 11 महिना 25 गते आइतबार परेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोला। अब तपाईँको मान्छे बुध कन्या लग्नबाट सुरु भएको छ, लग्नको मालिक छैटौँ स्थानमा गएर बसेको छ। अलिकति स्वास्थ्यमा बिचबिचमा समस्या बनिरहन्छ भनेको छ। लग्नको मालिक छैटौँ स्थान बस्यो भने बिचबिचमा स्वास्थ्यमा समस्या बन्छ। दोस्रोमा कुनै गरेको छैन। तेर्सो स्थान केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। तेर्सो स्थान केतु भाग्यको राहुले आफूभन्दा पछाडि भाइ बहिनी आउन अलि गाह्रो हुन्छ, बहिनी आउने, दिदी हुने, भाइहरू हुन अलि गाह्रो पनि हुन्छ भनेको छ। चौथो स्थान मङ्गल माङ्गलिक छिन्, माङ्गलिक योगले रक्त सञ्चारको स्वास्थ्यमा समस्या बनिरहन्छ भनेको छ, बिरामी भइरहने भन्छ। पञ्चम स्थानमा शुक्र छ, पञ्चम स्थानको शुक्रले छोराछोरी सन्तान सबै दिन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ, कमर्स साइन्स पढ्नुपर्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र बुधले सरकारी जागिर दिन्छ। सप्तम अष्टममा कुनै ग्रह छैन, भाग्य स्थानमा शनि चन्द्रमा राहु छ।
भाग्यको राहु र चन्द्रमा चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहणले के हुन्छ? सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन, छाती खराबी हुने, दम श्वास प्रश्वासको समस्या हुने, चिसोबाट बढी समस्या हुने, स्वास्थ्यमा समस्या बनिरहन्छ भनेको छ। उता लग्नको मालिक छैटौँ स्थानमा गएर बस्नु, भाग्यमा चन्द्रग्रहण हुनु, यो सानोमा बालटिबी अथवा स्वास्थ्य समस्या बनिरहन्छ। शनि र चन्द्रमा विषयोग परेको छ। विषयोगले डिप्रेसन, तनावमा आउने, औषधि खाने, जन्म दिने मातापिताको सम्बन्ध बिग्रिने भनिएको छ। यो विषयधारी योगले भाग्यमा शनि र चन्द्रमा। राहु र शनि श्रापिक योगले बनिसकेको कामहरू बिग्रिन सक्छ। भाग्यको शनिले विदेशै जानुपर्छ भनेको छ। भाग्यको चन्द्रमाले 25 वर्षमा, 16 वर्षदेखि 25 वर्षमा, 17, 18, 19, 20, 21, 22, 23, 24, 25मा जागिरी खानु, बिहा गर्नु, विदेश जानु। भाग्य स्थानको शनिले 28देखि 32 वर्षमा घर जग्गा जमिन सन्तान प्राप्ति गर्नु। भाग्य स्थानको राहुले 42देखि 48 वर्षमा घर जग्गा जमिन सन्तान प्राप्ति गर्नु भनेको छ। अब यो माङ्गलिक योग राहु र चन्द्रमा चन्द्रग्रहण र शनि र चन्द्रमा विष योग, राहु र शनि श्रापिक योगको शान्ति गर्नुभएको भने राम्रो हुन्छ। अलि लग्नको मालिक छैटौँ स्थानमा बस्यो भने अलि आफ्नो जीवन पनि दुःखदायी हुन्छ मातापिताबाट भनेको छ। अब यो लग्नको मालिक छैटौँ स्थानमा बस्यो भने यो ग्रहको शान्ति स्वस्ति गर्यो भने बुधको पन्ना अथवा भाग्यमा चन्द्रमा उच्चको छ, शुभ फल दिन्छ, विदेशी डलर कमाउने कुण्डली हो। दशौँमा कुनै ग्रह छैन, 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा कमाइ हुन्छ तर ढिलो हुन्छ भनेको छ। 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छे त 13 वर्षदेखि 21 वर्ष 22 वर्षमा विदेश पुगिसक्नुपर्ने हो। 13 वर्षदेखि 21 22 वर्षमा, 21 वर्षमा सङ्कटा ग्रह चलेको थियो। 13 वर्षदेखि 21 वर्षमा सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत सदनम, घर छोडेर विदेश जाने, स्वास्थ्यमा समस्या आउने, बिरामी हुने, बढी खर्च हुने भन्छ। अब 13 वर्षदेखि 21 22 वर्षमा बिरामी पनि भइहोलिन्, विदेश गइछिन्। अहिले बृहस्पति ग्रह चलेको छ, बिहेको लगन चलिरहेको छ भनेको छ। अब त्यस्तै राम्रो विदेशमै गइछिन्, विदेशमै केटो कोही छ भने यसो हेराएर गुणहरू मिलेको छ भने बिहा गरिदिँदा राम्रो। किनकि बृहस्पति ग्रह चलेको बेलामा 11औँ स्थानमा बृहस्पति ग्रह चलेको बेलामा थाई जागिर खाएको उहीँ विदेश गएको केटा पनि भेटिन सक्छ भनिएको छ। अहिले राम्रो छ, तर यो विषयधारी योगले लग्नको मालिक छैटौँ स्थान भयो भने बीचबीचमा समस्या बनिरहन्छ भनेको छ। अब यो ग्रह शान्ति गऱ्यो भने केही कम हुन्छ, नत्र भने अलिकति स्वास्थ्य समस्या बनिरहन्छ भनेको छ। अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ भन्दा पढ्दै पैसा कमाउँदै गर्ने भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा हामीहरू जन्म हुन्छ र जन्म भइसकेपछि कर्म पनि त्यसरी नै निर्धारण भएको हुन्छ। यस्तै कृष्ण पक्ष र शुक्ल पक्षका 15-15वटा दिनमा आउने तिथिहरू क्रमशः प्रतिपदा र द्वितीया तृतीया गर्दै बन्दै जान्छ र यी तिथिहरूका नाममा यी रहेका पनि छन्, जस्तो प्रतिपदा, षष्ठी र एकादशी तिथिको नामहरू नन्दा हुने, यिनीहरूको नाम नन्दा हुन्छ। त्यस्तै द्वितीया, सप्तमी र द्वादशीको नाम भनेको भर्दा, यिनको भद्रा, तृतीया र अष्टमी त्रयोदशी यिनीहरूको नाम चाहिँ जया हुन्छ। यसरी तोकिएका हुन्छन् तिथिका के हुन्छ भने नन्दा नि नन्दादि नामहरू पनि हुन्छ त्यो तिथिहरूमा। यो ज्योतिष शास्त्रको कुरो कस्तो हुन्छ भन्दाखेरिमा यो ग्रह त 9वटा जानियो, 12वटा राशि त जानियो, 7वटा बार त जानियो, 12वटा नाम महिनाका नाम त जानियो, तर ती कस्तो नक्षत्रमा ग्रहहरू तपाईँका 9वटा ग्रह कस्ता नक्षत्रमा छन् त भन्ने कुरा पनि हुन्छ। जस्तो चिनाको कुण्डलीमा तपाईँका 9वटा ग्रह मध्ये सूर्य र चन्द्रमा त कहिले वक्री कहिले अस्त हुँदैनन्, अनि राहु र केतु जहिले पनि वक्र हुन्छन्। राहु केतु जहिले पनि वक्र बन्छन् भने चन्द्रमा र सूर्य जहिले पनि सिधम हुन्छन्, एउटै गतिमा हिँड्छन्।
पछाडि पनि हट्दैनन्, अगाडि पनि अस्त पनि हुँदैनन्। अब यो भइसक्यो, यी पाँचवटा ग्रह छन्, जस्तो बुध ग्रह, मङ्गल ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह, शनि ग्रह। यी पाँचवटा ग्रह तपाईँको चिना कुण्डलीमा के हुन्छन्? वक्र हुन्छन्, अस्त हुन्छन्, मार्गी हुन्छन्, उदय हुन्छन्, निचो हुन्छन्, वक्री हुन्छन्। हो त्यसो भएर ती चिनाको कुण्डलीमा कसैले कहिलेकाहीँ तपाईँका ती ग्रहहरू के हुन्छन् भने मार्गोदय मार्गोदय नै बनेका हुन्छन् पाँचवटै ग्रह, मङ्गल पनि, बुध पनि, बृहस्पति पनि, शुक्र पनि, शनि पनि। कहिले वक्र बनेको हुन्छ, दुईटा वक्र, अरू दुईटा मार्ग, एउटा मार्गोदय बनेको हुन्छ चिनामा। अनि त्यसले के गर्छ त भन्दा यी ग्रहहरू कहिलेकाहीँ आफ्नै नक्षत्रमा हुन्छन्, ती कहिलेकाहीँ शत्रु नक्षत्रमा हुन्छ, कहिलेकाहीँ मित्र नक्षत्रमा हुन्छ। त्यहाँ नक्षत्र त हुन्छ, जस्तो सूर्य ग्रह कसको नक्षत्रमा छन्, चन्द्रमा कसको नक्षत्रमा छन्, अनि मङ्गल ग्रह कसको नक्षत्रमा छन् त? तपाईँ त जन्म त भयो, मङ्गल ग्रह धनिष्ठा आफ्नै नक्षत्रमा छन् कि, शनि ग्रह तिष्य आफ्नै नक्षत्रमा छ कि, राहु केतु स्वाति मघा आफ्नै नक्षत्रमा छ कि? के हुन्छ भन्दाखेरिमा तपाईँको चिना कुण्डलीमा ग्रहहरू आफ्नै नक्षत्र छन् भने शक्तिशाली बनाउँछन्, बलवान बनाउँछन्। जस्तो आफ्नो घरमा बसेको मान्छे के हुन्छ त? बलियो हुन्छ। हो त्यस्तै यी नक्षत्रहरू कहिलेकाहीँ अर्काको घरमा बसेका हुन्छन्। अर्काको घरमा बसेपछि के हुन्छ? कमजोर हुन्छ। अर्काको घरमा बसिया छ, अर्काले घरको मालिकले जे भने पनि त्यही मान्नु परेन। के छ त, तपाईँहरू फोहोर नगर्नुहोस्, सफा नगर्नुहोस् भनेपछि गर्नु भएन। तपाईँ निक्लेर जानुहोस् भनेपछि के भयो? निक्लेर जानु पर्यो। यस्तै फलहरू दिइरहेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा ग्रहले। त्यसो भएर त्यो नौवटा नक्षत्र पनि कसको कसको घरमा बसेका छन् त त्यो पनि अध्ययन हुन आवश्यक हुन्छ भनिएको छ। अब तपाईँको चिना कुण्डलीमा बृहस्पति र चन्द्रमा भाग्यस्थानमा गजकेशरी योग पर्यो। अब बृहस्पति शत्रु घरमा को नक्षत्रमा छ, चन्द्रमा शत्रु घरको नक्षत्रमा छ भने के गर्छ त? नक्षत्रले पनि तपाईँलाई असर गरिरहेको हुन्छ। त्यसो भएर हामीले भन्छौँ सबै मान्छेको बृहस्पति र चन्द्रमा गजकेशरी योग गरेर सबै मान्छे अरबपति भयो त गरिब को हुने, कसले काम गर्ने? त्यसो भएर यो बृहस्पति र चन्द्रमा एकै ठाउँ हुँदाखेरि गजकेशरी योग गरेर मान्छे धनी बन्ने होइन। नक्षत्रको फल के छ त? बृहस्पति र चन्द्रमा गजकेशरी योग त पर ऊ कुन नक्षत्रमा बसेको छ त भन्ने कुरा पनि हुन्छ। हो त्यसो भएर तपाईँहरूकै यी चिनाका कुण्डलीमा बनेका हुन्छ। जस्तो अष्टम स्थानमा बृहस्पति बसेको छ, तपाईँको शत्रु घरमा निचो छ, तपाईँलाई त्यही बृहस्पति ग्रह चलेको बेला आफ्नो जन्मदिने पितालाई हानि नोक्सानी पुर्याइदिन्छ। किनकि अष्टम स्थानमा बृहस्पति बस्यो, तर अष्टम स्थानमा बृहस्पति निचो भयो, मार्केश बन्यो। मार्केश बन्यो भने मृत्यु बराबरको दुःख कष्ट दिन्छ, प्रयत्न गरे मृत्यु नै बनाइदेला भन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। हामीले तपाईहरुकै जीवन पद्धतिसँग जानकारी गराउँछौँ र तपाईको जन्मसाल मिलो, तपाईको जन्मेको बार पनि मिलो, राशि पनि मिलो, नक्षत्र पनि मिलो र समय पनि तपाईले राम्रै बताउनु भने तपाईको राम्रै फलादेश हुन आउँछ। यदि तपाईले जन्मको साल महिना गते समय थाहा छ, बिहान बेलुका दिउँसो कतिखेर हो समय थाहा भएन भने के हुन्छ भन्दाखेरिमा अलि ग्रहका डिग्रीहरू कोठाहरूले फरक पर्छ, नक्षत्रहरूले राशि परिवर्तन गर्न खोजेका हुन्छन्। त्यहाँ तपाईको के हुन्छ भन्दा धेरै समस्याको विषय बन्छ। त्यसो भएको कारणले हामीले तपाईहरुलाई के भन्छौँ भन्दा सकभर समय टिपेर बताउन सही भन्छ। त्यसो भएर सन्तान जन्मिँदा बित्तिकै समय टिपेर राख्ने चिना बनाउने चलन हो। अब यो चिना बनाउने चलन आजकल सुरु भएको होइन के, परापूर्व कालदेखि चलिआएको परम्परा हो, एउटा संस्कार हो। त्यो संस्कारलाई कसैले पनि तोड्न सकिन्न। अहिले झन् वैज्ञानिक युगमा विज्ञानले के भन्छ भन्दाखेरिमा नयाँ नयाँ खोज अनुसन्धान गर्छ। त्यसरी तपाईँको चिनाको कुण्डलीमा तपाईँको जन्म, कर्म, उद्देश्य र मृत्यु, रोग, ऋण, शत्रु, भय, धनी, गरिब सब चिज तपाईँको चिनामा छ। तपाईसँग कति सम्पत्ति छ, कति पढ्नुहुन्छ, कति पढ्नुहुन्न, कति सन्तान छन् छैनन्, स्वदेश विदेश जागिर, इष्ट मित्र बन्धु बान्धव, तपाईँको इज्जत मान प्रतिष्ठा धन सम्पत्ति सबै त्यसैभित्र छ, त्यो 12वटा कोठाभित्र। तपाईँहरूले बुझ्न नचाहेर मात्र हो। तपाईँको पद प्रतिष्ठा पनि त्यही 12वटा कोठाभित्र छ, 9वटा ग्रहले। तपाईँको जग्गा जमिन पनि त्यही 12वटा कोठाभित्र छ। तपाईँको रोग पनि त्यहीँभित्र छ, सन्चो हुने नहुने, कस्तो रोग लाग्ने त्यही छ। विदेश जाने कि नजाने त्यो पनि त्यहीँभित्र छ। र तपाईँको मृत्यु कसरी हुन्छ त्यहीँभित्र छ। जन्म कसरी भयो त त्यहीँभित्र छ, ती 12वटा कोठामा 9वटा ग्रहले। तपाईँलाई के केबाट डर छ त? तपाईँलाई के केले दुःख कष्ट दिन्छ त? अग्नि, भय, चोट पटक, दुर्घटना, सर्जरी, अपरेसन, कति समयमा के गर्नुहुन्छ, कुन दिन के गर्नुहुन्छ तीभित्र लेखिएको हुन्छ। र तपाईँका कति विवाह हुन्छन् तीभित्र छ। तपाईँले जन्म दिने मातापितालाई छिटै गुमाउनु भयो कि छन् तीभित्र छ, त्यही 12वटा कोठाभित्र। त्यो 12वटा कोठा 9वटा ग्रहभित्र तपाईँको संसार छ। तपाईँले त्यहाँभित्र खोज्ने हो भने तपाईँ संसार भेटाउनुहुन्छ। जस्तो तपाईँले युट्युबमा गएर खोज्नु भने तपाईँ के चाहनुहुन्छ त्यही भेटिन्छ। त्यस्तै त्यो 12वटा कोठाभित्र पनि तपाईँको जन्म, मृत्यु, कर्म, उद्देश्य, स्वदेश विदेश, समय, अवस्था, व्यवस्था सब त्यहाँभित्र छ। हो, त्यसो भएर त्यो सबै चिज भएको चिजलाई मान्छे बनाउन चाहनुहुन्न। तपाईँ नागरिकता, सर्टिफिकेट, पासपोर्ट अनि घर, जग्गा, जमिन, लाल पूर्जा त्यो तपाईँको चिनाको कुण्डलीमा छ। घर बन्छ दिन्छ दिँदैन, घर बनाएर बेच्नुहुन्छ कि बन्दै बन्दैन कि, तपाईँ जीवनभर अर्का घरमा बस्न लेखेको छ कि, तपाईँको सन्तान जन्मिसकेपछि भाग्य उदय हुँदैछ कि, विवाह गरेपछि हुँदैछ कि, अहिले सुख समृद्ध जीवन बिताउनु भएको थियो, वृद्ध अवस्थामा बिहा गरेपछि दुःखदायी जीवन हुँदैछ कि, तपाईँ अथाह धन सम्पत्ति भएको मानिसको सन्तान हो, तपाईँले बिहा गर्नु, बिहा गरेपछि मुद्दा मामलो जेल नेलको यात्रा पो भयो कि। देखिरहनु भएको छ नि फेसबुकमा, युट्युबमा, तपाईँहरू विभिन्न सामाजिक सञ्जालमा विभिन्न विवाह बन्धनहरू हुन्छन्, सुसाइड गर्छन्, कसैले कसैको घरमै गएर, कोही केटीले केटाको घरमा, केटाले सुसाइड गर्छन्। त्यो किन हुन्छ त भन्दाखेरि त्यो लेखिएको हुन्छ चिनामा। उसको चिनामा कस्ता योग परेर उसलाई के गर्ने भन्ने कुरो लेखिएको हुन्छ। अनि उसले त्यो योग र त्यो विधि र पद्धतिमा समय आफ्नो युज गरेरै छोड्छ, प्रयोग भएरै छोड्छ। त्यसो भएर हामीले भन्छौँ चिनाको कुण्डलीमा हुन्छन् सबै चिजहरू, कर्म पनि हुन्छ, उद्देश्य पनि हुन्छ, दिन दशा पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। अब कस्तो लेखिएको छ त भन्ने कुरा तपाईँको त्यही 12वटा कोठामा 9वटा ग्रहले गराउने। अब त्यो 9वटा ग्रहले गराउँछ, नराम्रो छ भन्दैमा मान्छेले के घरमै बसेर पुग्छ र पुग्दैन। त्यसो भएर के हुनु पर्यो त भन्दा कर्म चिन्नुपर्छ हामीले भन्ने। त्यसो भएर कर्म चिन्यो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै ग्रहहरू घुम्दै जाँदा तपाईँको चिनाको कुण्डलीमा विभिन्न योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू मिलेर बनेर बन्ने हो। जस्तो तराईमा जन्मिएको हात्ती गैँडा कस्तो हुन्छ, हिमालमा जन्मिएको कस्तुरी कस्तो हुन्छ, त्यस्तै ठाउँ अनुसार वातावरण अनुसार पनि तपाईँहरूलाई प्रभाव पार्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
भाइको बारेमा।
हजुर भाइको जन्ममिति भन्नुहोस्।
2043 साल 12 महिना 14 गतेको राति 15 गते लाग्ने 1 बजे।
राति 1 बजे, जन्म जिल्ला कहाँ भयो होला हजुर?
पाँचथर।
2043 साल 12 महिना 15 गते, 14 गते जाने 15 गते लाग्ने, राति 1 बजे, जन्म जिल्ला पाँचथर।
हजुर।
अनि के बारको जन्म? यहाँ त शनिबार जाने आइतबार लाग्ने आउँछ त।
हो गुरु।
अनि मीन राशि आउँछ त।
हजुर।
अब यो त चिनाको कुण्डली सरकारी जागिर खाने, उच्च अधिकारी बन्ने, विदेश जाने कुण्डली हो त, के गर्नु आहा?
विदेश गएर आएको हजुर।
विदेशी नागरिक हुने कुण्डली छ त, कुन देश गएर आउनुभयो?
मकाउ।
जाने हजुर, विदेशी नागरिक हुने चिना कुण्डली हो। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। अनि बिहा भयो कि नै, पुत्र कति छन्? अलि ग्रहण दोष रहेछ, एउटै छन् कि पुत्र के छ?
बिहे भएको छैन हजुर, पहिले साउदी गयो, पछि फेरि त्यता गयो।
हजुर बिहे बिग्रिने, पुत्र नहुने, विदेशी नागरिक हुने कुण्डली हो यो हो। टेलिभिजन हेर्दै गर्नुहोस् है।
हस्।
उहाँले भन्नुभएको छ 2043 साल 12 महिना 14 गते शनिबार परेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। कृष्ण पक्षको औँसी तिथिमा जन्मिनु भएको छ। अब यो चतुर्दशी औँसीमा जन्मियो भने एक घरबार हुँदैन, दुई तीन घरबार हुन्छ, पुत्र हुन पनि गाह्रो हुन्छ भनेको छ। यो चतुर्दशी औँसीमा जन्मेपछि अब चिनाको कुण्डली विदेशी नागरिक हुने कुण्डली हो। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा शुक्र बुध छ। तेस्रो स्थानको शुक्र र बुधले धन दिन्छ, लक्ष्मीनारायण योग हुन्छ भनेको छ। तेस्रो स्थानमा शुक्र र बुधले आफूभन्दा अगाडि पछाडि दाई भाइ दिदी बहिनी एक्लै हुँदैन भनेको छ। चौथो स्थानमा चारवटा ग्रह कुल दीपक कुलको राजा, पढ्दै गएपछि डाक्टर बन्न सकिन्छ। राजनीति गरियो भने कुनै समयमा देशको मन्त्री बन्न सकिन्छ। विदेश गएर बसे विदेशी नागरिक हुन सकिन्छ। जागिर खाए उच्च अधिकारी हुन सकिन्छ। अब यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र चन्द्रमा औँसी तिथि योगले के हुन्छ? जन्मदिने मातापिताबाट टाढा बस्नुपर्छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, माताको स्वास्थ्यमा समस्या आउँछ, छिट्टो थाइराइड, प्रेसर, सुगर, मुटुका धड्कनहरू, रक्त सञ्चारको समस्या, मातापिताबाट टाढा बस्नु। राहु र चन्द्रमा चन्द्रग्रहण, राहु र सूर्य सूर्यग्रहण, विदेशी नागरिक डिबी चिट्टा लटरी पर्ने, विदेश गएर बस्ने। सूर्य र चन्द्रमा औँसी तिथि योगले प्रगति हुन दिँदैन, गरेको प्रगति पनि हानि नोक्सानी हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले पुत्र जन्मिँदैन, धन सम्पत्ति अर्काले खान्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्कालाई खाइदिन्छ भनेको छ। अब बृहस्पतिसँग राहु मिल्यो भने पढ्न पनि दिँदैन, पुत्र हुन पनि गाह्रो। चौथो स्थानमा राहु, दशौं स्थान केतु। राहुबाट सुरु भएको कालसर्पयोग आंशिक, राहुबाट सुरु भएको कालसर्पयोगले धेरै हानि नोक्सानी बेहोर्नुपर्छ भनेको छ। अब आफ्नो विवाह भएर छोरी मात्रै हुने, पुत्र नहुने कि, आफ्नो धन सम्पत्ति भविष्यमा अर्काले खाने कि, विदेशै गएर विदेशी नागरिक नभएर हुने कि, यो पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको सोगिरी मङ्गलले सन्तान त दिन्छ, तर सन्तान पुत्र हुन गाह्रो हुन्छ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दशौँ स्थानमा केतु छ, केतुले कोइला जन्ने, व्यापार गर्दा विद्युत पराधीनको जागिर। 11मा कुनै गरेको छैन। 12औँ स्थानमा शनि छ। अब 12औँ स्थानको शनिले विदेशी नागरिक हुने, विदेशै बस्ने, विदेश गएर आउने। अब यो त पुलिस आर्मीको जागिर खाने, राजनीतिक गर्ने, विदेश गइरहने कुण्डली हो। अब औँसी तिथि यो कालसर्पयोगको शान्ति गर्नु भएन होला, अनि बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो। अब 43 सालले अहिले 37, 38, 39 वर्ष हुनुभयो। 39 वर्षमा के गरेर चल्दैछ, क्यार्दै हुनुहुन्छ। बिहेको लगन चलिरहेछ। भद्रिका गरेर चल, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, विदेश भए घर आउनु भनेको छ। बुध ग्रह चलेको छ। बुध ग्रह कहाँ छ त भन्दाखेरिमा तेर्सो स्थानको बुध छ। इष्टमित्र बन्धु बान्धव जोड भन्छ बुध ग्रहले। बुध ग्रहले काम ढिलो गराउँछ, त्यही त हो नि। अब 18 वर्षदेखि 26 वर्षमा अथवा 32 वर्षदेखि 36 वर्षमा बिहा गर्नुभएको थियो होला, त्यो बिहा बिग्रियो। यो काल सर्पयोग भनेको के हुन्छ? गर्भको कुरा र सर्पको कुरा, गर्भको कुरा, नर्कको कुरा भन्छ कि कसैलाई थाहा हुँदैन। जस्तो बाघ कहाँ बस्छ, ओडारमा बस्छ, कहाँ जान्छ कहाँ जान्छ, कुन ठाउँमा पुग्छ कुन ठाउँमा कतिखेर थाहा हुँदैन। सर्प पनि के छ भने एउटा दुलोमा बस्यो भने कहाँ पुग्छ कहाँ पुग्छ। गर्भमा पनि त्यस्तै हो। गर्भमा पनि डाक्टरले छोरा छ भने छोरी पनि हुनसक्छ, छोरी छ भने छोरा पनि हुनसक्छ, भुल गरिदिन पनि सक्छ। हो, त्यसो भएको कारणले यो राहुबाट सुरु भएको औँसी तिथि कालसर्पयोग पर्व आंशिक ग्रह शान्ति गरे त राम्रो होला, नत्र भने विदेशै बस्ने, विदेशी नागरिक हुने कुण्डली छ। अब यो औँसी तिथि योगले त के को विदेशी नागरिक हुन दिने, दिँदैन भनिएको छ। त्यसो भएर औँसी तिथि योग पऱ्यो भने मातापितालाई निर्धनीय पनि बनाउँछ, चिन्तित पनि बनाउँछ, छिटो स्वास्थ्यमा समस्या पनि ल्याउँछ भनेको छ। त्यसो भएर अब यो नौ ग्रहको शान्ति गरे बिहेको लगन चल्याएको छ, बिहे गरौँ भने अहिले राम्रो हुन्छ, छोरा पनि हुन्छ छोरी पनि हुन्छ भनेको छ। अब हामीले तपाईँलाई यसै विधि पद्धतिकोबाट जानकारी गराउँ। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। अब त्यो 905 तत्त्वमध्ये अब कति पुग्छन् कति पुग्दैनन्, एउटै मान्छेको आधी घन्टा एक घन्टामा पनि सिद्धिँदैन। जल व्यापार गर्दा राम्रो कि खाद्य व्यापार गर्दा राम्रो कि कस्ता कस्ता युगहरू बनेको हुन्छ चिना। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा बन्ने हो र कसैको जीवन दुःखदायी पनि हुन्छ, अब कसैको जीवन सुखमय समृद्धमय पनि हुन्छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्ने। दिन र दशाहरू भन्ने कुराहरू के हुन्छ भने जबसम्म मानिसलाई लाग्दैन, थाहा हुँदैन, तबसम्म मान्छेले बुझ्ने कोसिस गर्दैन। हामीले त एउटा समाजमा यस्तो गरिरहेका छौँ कि आफ्नो छोराछोरीले पढेन, किन पढेन, पिट्ने हान्ने गाली गर्ने, छोरो बिग्रिन थालो कुट्ने पिट्ने गाली गर्ने। छोरीका 2-3 विवाह भए, घरबार भएन छोरीको, धेरै विवाह भइरहेछ। कर्म उद्देश्य भाग्य भन्ने किन यस्तो गराउँछ त भन्ने कुरा बुझ्नु परेन र। कस्तो समयमा बिहा गरेपछि दुई घरबार भए त किन भयो त, कि नक्षत्रले भयो भन्ने कुरा बुझ्नु। अब जस्तो यो माङ्गलिकले धेरै विवाह हुन्छ भन्ने कुरो होइन कि यो मङ्गल ग्रहले त विवाह गर्न नदिन पनि सक्छ, विवाह गरेको विवाह डिभोर्स पनि गराइदिन्छ। त्यसो भएको कारणले अब विवाह गरिसकियो, सन्तान छोरो 17-18 वर्ष छ, छोरा नाति हुनलाई भइसके, अब छोरा नाति भइसक्यो हजुरबा हजुरआमाको डिभोर्स भयो। अब बुढाबुढी बिहा गरे छोराछोरी छन्, बुढो एउटा देशमा बुढी एउटा देशमा, बुढो भठा बुढी जान नमान्ने अर्कै देशमा गएछन्, किन यस्तो हुन्छ भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा सबै सुख र सुविधाहरू तपाईँको चिनाको कुण्डलीले नौवटा ग्रहले दिइरहेको छ। त्यही नौवटा ग्रहले कस्तो कस्तो योग र दिन र दशामा जन्मिने मान्छेलाई के बनाइदिन्छ भन्ने कुरा हो। त्यसो भएर हामीले भन्छौँ भएका श्री सम्पत्तिहरू धन सम्पत्ति छ, सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्न पर्यो। समय पद्धति आउँछ, समय पद्धति अनुसारले के हुन्छ भन्दाखेरिमा त्यसको परिणाम फल आफूले भोग्ने हो। समय आउँछ, पर्खेर बस्नुहोस्, सहेर बस्नुहोस्, एक दिनहरू अवश्य पनि आउँछ। त्यसो भएर पृथ्वी मातालाई जति नै दुःख कष्ट भारी भए तापनि वज्रपात परे पनि सहनुपर्छ।
त्यसो भएर मानव जीवनमा पनि के छ भने पर्खेर बस्नुहोस्, अति गरिसकियो, अत्याचार गरिसकियो भने त्यो विस्फोटन हुन्छ एकचोटि। जस्तो तपाईँको 20 किलो जाने कट्टामा तपाईँले 40 किलो हाल्नुभयो भनेपछि के हुन्छ, त्यो चाहिँ के हुन्छ, बढी टाइट हुन्छ, आफै विस्फोटन हुन जान्छ। त्यसो भएर हाम्रो देशमा के भएको भन्दाखेरिमा पहिला टिकटक बन्द भयो, त्यसपछि सामाजिक सञ्जाल नेटवर्किङ बन्द गर्न लाग्नुभयो। त्यो एउटा न्यु र एउटा के थियो भन्दाखेरिमा एउटा वातावरण बनेको थियो। त्यो एउटा न्यु र वातावरण बन्दा बन्दै पनि के भएछ भन्दाखेरि अहमता र घमण्ड गर्नुभएको थियो नेताजीहरूले, नेताहरूको दिन दशा बिग्रेको थियो अनि अहिले रोडमा आउने बनाइदियो। किनकि उहाँहरूले के गर्नुभएको थियो, अति गर्नुभएको थियो, कसैको कुरा नसुन्ने, कसैको कुरा नबुझ्ने। अहिलेको सामाजिक सञ्जाल भनेको के हो, विकास भनेको के हो, विकास र कर्मलाई भइरहेको विकासलाई बन्द गर्छु भनेर हुन्छ हो। त्यसो भएर मूर्खता पनि आउँछ कहिलेकाहीँ, पढ्दै बुद्धि विवेक हुँदै पनि नराम्रो दिन दशाहरू लाग्छ कि जे हुनुपर्ने थियो भइसक्यो, हानि नोक्सानी भइसक्यो, अब भइसकेपछि अहिले पछुताउनुभन्दा विकल्प अरू केही छ त? केही पनि छैन। त्यसो भएर जे चिज छ त्यसलाई सदुपयोग गर्न जानिएन भने के हुन्छ भन्दाखेरि बिग्रिन्छ। त्यसो भएर हामीले भन्छौँ अर्काको लैलैमा अर्काको भनाइमा लाग्दा पनि आफ्नो दिन दशा बिग्रिन्छ, अर्काको सङ्गत गर्दा पनि दिन दशा बिग्रिन्छ। जस्तो तपाईँ साथीभाइ हुनुहुन्छ, कुनै साथीभाइले यस्तो गरौँ भन्यो भने तपाईँ त्यतैतिर गर्ने होइन। कुनै देशले तपाईँको देशमा यस्तो गर्नुहोस् भनेर नेताजीलाई भन्यो भने त्यो नेताले गर्ने पनि होइन। यो गर्न उपयुक्त हो कि होइन, यो मैले गरेँ भने कस्तो असर पुग्छ पुग्दैन, के केमा फाइदा हुन्छ कि घाटा हुन्छ, कसलाई के भइरहेछ अहिले भन्ने कुरा पनि विचार गर्नुपर्छ। त्यसो भएर के हुन्छ भने बुद्धि र विवेक हुँदा हुँदै पनि कहिलेकाहीँ दुर्दशाहरू बन्न जान्छ। त्यसो भएर त्यो दुर्दशा पनि कसरी बनाउ त, कसले गर्दा बनाउ त, आफ्नै चिनाको कुण्डलीमा थियो दोष बन्यो। त्यसो भएर के छ भन्दाखेरिमा भएको चिजलाई सही सदुपयोग गर्न जान्नुपर्छ र नहुने चिजलाई बनाउनतिर लाग्नुपर्छ। अब भएको पनि बन्द गरिदिन्छु भनेर चाहिँ के हो त, त्यो भनेको मूर्खता हुन्छ। अब तपाईँ हिँडिरहेको बाटो बन्द गरिदिन्छु भनेर हुन्छ? त्यो बाटोमा त हजारौँ मान्छे ओहोर दोहोर गरिरहन्छ। त्यो एउटा उदाहरण मात्र हो। अहिलेको वैज्ञानिक युग भनेको पढाइ हो, शिक्षा हो। शिक्षाले मान्छेले के के विकास गर्छ, कस्तो कस्तो सेवा सुविधा दिन्छ हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी सञ्चार क्षेत्रहरू, नेटवर्किङ क्षेत्रहरूको भनेको विकासको कर्म बढ्छ। यस्तै यिनी तपाईँका दिन दशाहरू पनि राम्रा भयो भने तपाईँलाई कहिलेकाहीँ राम्रो फल आउँछ र नराम्रो चलेको छ भने कहिलेकाहीँ तपाईँको बुद्धि बिग्रिन जान्छ कि। त्यसो भएर समयमै आफ्नो दिन दशा ग्रहहरू बुझिएन भने ठुलो हानि नोक्सानी हुन जान्छ। त्यो आफ्नो त भयो भयो, साथीको पनि हुन्छ। आफूले गर्दाखेरि आफ्नो चाहिँ इष्टमित्रको शुद्ध हुन्छ। त्यसो भएर दिन दशाहरू नबुझ्दाखेरि के हुन्छ त, अनिष्टताको फल भोग्नुपर्छ। त्यसो भएर कर्म राम्रो गर्नुपर्छ। त्यसो भएर कसैले जाम भन्दैमा गइहाल्ने, खाम भन्दैमा खाममा खाइहाल्ने, बसौँ भन्दा बसिहाल्ने, ल यस्तो काम गरौँ भन्दा गरिहाल्ने, त्यो पनि होइन। यो गर्न उपयुक्त छ कि छैन, बुद्धि र विवेकहरू गर्नुपर्छ। त्यो गरियो भने राम्रो हुन्छ। त्यसो भएर के हुनु भने यी दिन दशा ग्रहले मान्छेका धेरै विवाह किन हुन्छन्, विवाहमा समस्या किन हुन्छ, जन्मदिने मातापितालाई किन छिटो गुमा। अब तपाईँको चिनाको कुण्डलीमा जन्मदिने मातापितालाई गुमाउने योग छ, माया मातापिताको माया प्रेम छैन भने छिटै गुमाउँछ। त्यो कसैले बनाइदिएको होइन। तपाईँको मातापिताको आयु पनि त्यसरी नै निर्धारण भएको हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी कर्महरू यसरी नै निर्धारण हुन्छन् कि। तपाईँको भाग्य कसले बनाइदियो त? ज्योतिषले पनि बनाइदिएन, प्रकृतिले, ग्रहहरूले दिए। त्यसो भएको कारणले यिनै ग्रहहरू, दिन दशा नक्षत्र कर्णवेदहरूले तपाईँको कर्म निर्धारण, उद्देश्य, स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा बनाइरहेका हुन्छ। त्यसो भएर हामीले कसैलाई पनि दोष दिनु र कसैलाई पनि आक्षेप लगाउनु र अरूप्रति प्रतिक्रिया गर्नु र बदला लिनु होइन। आफ्नो कर्म छ, आफ्नो उद्देश्य छ र आफूले गरेको कार्य कहिले हानि नोक्सानी पुर्याउने, कहिले सदुपयोग गर्ने, त्यो तपाईँलाई दिएकै छ। त्यसो भएको कारणले कर्म र उद्देश्य चिन्नुपर्छ हामीहरू भन्छौँ।
यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलाइयोस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।